बाटोमा हिँडिरहेको एउटा भिक्षुमाथि यसरी लातले हान्दै हिँड्यो भने म जस्तो हजारौँ भिक्षुहरू चाहिँ यसरी कहिलेसम्म चाहिँ पीडित हुनेछ। प्रहरीले यस्तो गर्नु अब कसले आदेश दियो अथवा किन गर्यो, यसको जवाब चाहिन्छ। र यसरी नै दमन गर्दै जाने हो भने यहाँ जातीय द्वन्द हुन सक्छ। धर्मलाई संरक्षण गर्ने एउटा भिक्षु आफै सुरक्षित हुँदैन भने त अब त्यो धर्मको संरक्षण नै हुँदैन। र अर्को कुरा भनेको हामी जस्तो भिक्षुलाई हान्दै जाँदाखेरि तपाईँको हजारौँ भिक्षुहरू, विश्वभरिका भिक्षुहरू आउन सक्छ। विश्वभरिको भिक्षुलाई अब तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। ती भिक्षुमाथि जसले लात प्रहार गरेको छ, जसले लाठी चार्ज गरेको छ, तिनीहरूलाई सम्बन्धित निकायबाट छानबिन भएर मात्र हुँदैन। त्यो छानबिन समितिको आवश्यक छैन। सम्बन्धित प्रशासनमा कसले प्रहार गरेको हो, एउटा वस्त्र लाएर बोल्दैछु म, त्यो भिक्षुहरूलाई एकदमै अन्याय भएको छ, यसको म भर्सना गर्न चाहन्छु। यदि भिक्षुहरूलाई सम्मान गरिँदैन भने तपाईँहरूले अथवा तपाईँहरूले आफ्नो प्रशासन के को लागि, यदि पुलिस प्रशासनले अथवा पुलिस प्रशासनबाट त पब्लिक सुरक्षित हुने हो नि त, एउटा आतङ्कित हुने होइन होला नि त। हजुर, तपाईँहरू जस्तो मिडिया जगतले पनि यो कुरामा गम्भीर रूपमा उठाउनुपर्छ जस्तो मलाई लाग्छ। तर म थोरै भन्न चाहन्छु कि जसले यो घटनामा लाठीचार्ज गर्न अथवा लात हान्न चाहिँ आदेश दिएको छ, ती व्यक्तिहरूलाई चाहिँ पक्रिनुपर्छ र उनीहरूले राजीनामा दिनुपर्छ। उनीहरूको यदि नैतिकता छ भने। म एउटा भिक्षु मात्र होइन,
के लाग्छ तपाईँलाई भिक्षुमाथि बुट बजार, भिक्षुलाई लाधान भनेर सम्बन्धित मन्त्रालय, सम्बन्धित व्यक्तित्वहरूले आदेश दिएको होला जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि कुनै पनि कार्य गर्नुभन्दा कसैले आदेश बिना कसैले त्यस्तो काम गर्दैन होला जस्तो लाग्छ मलाई। पक्कै पनि गृह मन्त्रालयको अथवा भर्खरैको गृहमन्त्री रवि लामिछानेज्यूले अब हामी सबैलाई समानता गर्छौँ, न्याय दिन्छौँ, हामी ठुला ठुला भाषण गर्नु मात्र होइन, एउटा भिक्षुमाथि प्रहार गर्दा उहाँहरू बोल्न सक्नुहुन्न भने उहाँले पनि राजीनामा दिए हुन्छ मेरो विचारमा। यदि त्यो क्षेत्रमा उहाँ काम गर्न सक्नुहुन्न भने राजीनामा।
भनेपछि तपाईँ रवि लामिछानेको राजीनामा माग गर्नुहुन्छ।
हजुर, कि म दुईटा कुरा भन्छु कि भिक्षुहरूप्रतिमा उहाँहरूले माफी मागेर त्यो प्रहरीले जसरी भिक्षुलाई लात हानेको छ ती प्रहरी कि निलम्बन हुनुपर्छ। निलम्बन भएर त पटक पटक दोहोरिन पनि सक्छ। अझ म त भन्छु राजीनामा दिनुपर्छ, नत्र भिक्षु समक्ष उहाँ उभिएर उहाँ भिक्षुलाई ढोकेर उहाँले माफी माग्नुपर्छ। रवि लामिछानेजीले निर्देशन दिनुपर्छ अथवा उहाँले पनि यो विषयमा बोल्नुपर्छ र सम्बन्धित प्रहरी प्रशासन होला अथवा पुलिसहरूले चाहिँ जुन व्यक्तिले, जुन प्रहरीले चाहिँ भिक्षुमाथि लात प्रहार गरेको छ उहाँहरूले चाहिँ माफी माग्नुपर्छ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। म डिबी बुढाथोकी। पछिल्लो शनिबार एकजना भिक्षुमाथि प्रहरीले बुट बजारेको यो कुरा सामाजिक सञ्जालदेखि अत्यन्तै सर्वसाधारणको एउटा आपत्तिजनक विषयलाई लिएर उठिरहेको यो परिप्रेक्ष्यमा अब भने एकजना भिक्षुले म कुराकानी गर्छु, म बोल्छु भनेर हामीलाई यहाँ चाबेलको स्तूपासम्म बोलाउनु भएको छ। ब्याकग्राउन्डमा तपाईँले चाबेल स्तूपा पनि देख्नु भएको छ। त्यसको परि आँगनमा छौँ हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
नाम के पर्यो हजुर?
पेमा दोर्जे लामा, निसाल तामाङ। हजुर,
कहाँको तपाईँ? भिक्षु नै हो?
होइन, भिक्षु नि होइन, भिक्षु हो। हजुर हजुर, भिक्षु
हजुर, भिक्षु हो भन्ने। त्यो त हामीले अब सन्दर्भतिर जाउँ, कुराकानी सन्दर्भमै जाउँ।
हुन्छ।
पछिल्लो समय तपाईँले भिक्षुमाथि भएको जुन खालको प्रहरी दमन भन्ने कुरा गर्नुभएको थियो, यो विषयमा म बोल्न चाहन्छु, कृपया आएर मेरो केही कुरा राखिदिनुहोस् भन्ने कारणले गर्दा हामी यहाँसम्म आइपुग्यौँ। भन्नुहोस्, तपाईँको आपत्ति अथवा तपाईँको लागेका कुराहरू के हो?
यस्तो घटना एकचोटि होइन हजुर, लामामाथि अथवा भिक्षुहरूप्रति पटक पटक चाहिँ भइरहेको हुँदाखेरि चाहिँ एउटा बुद्ध जस्तो एउटा विश्वले नै एउटा शान्तिको उपदेश बोकी हिँडेको एउटा बुद्ध जस्तो हिँड्नु अथवा बुद्धको जस्तै उपदेश लिएर हिँड्ने एउटा भिक्षुहरूलाई चाहिँ एउटा बुद्धै जन्मेको देशमा यस्तो अवहेलना हुँदा चाहिँ एउटा हामी जस्तो भिक्षुहरूलाई चाहिँ एकदम नराम्रो लागेको छ होइन। यो विषयमा चाहिँ एकदम बोलौँ जस्तो लागेको छ। हुनु त मभन्दा हाम्रो बौद्ध धर्ममा विभिन्न रिम्पोछे गुरुहरू अथवा लोबेनहरू हुनुहुन्छ, उहाँहरूले पनि बोल्नुहुन्छ, तर मैले चाहिँ यदि मेरो चाहिँ एउटा धर्मलाई एक साइडमा राखेर अहिले चाहिँ धर्मलाई एक ठाउँमा राखेर म चाहिँ धर्मलाई संरक्षण गर्नुपर्छ भन्नेतर्फ चाहिँ यो भिक्षुमाथि भएको दमन भनौँ अथवा प्रहरीले लात्ती प्रहार गरेर तपाईँले प्रत्यक्ष देख्नुभयो होला, सामाजिक सञ्जालभरि भाइरलै भएको छ त्यो भिडियो। र यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने एउटा बाटोमा हिँडिरहेको एउटा भिक्षुमाथि यसरी लातले हान्दै हिँड्यो भने म जस्तो हजारौँ भिक्षुहरू चाहिँ यसरी कहिलेसम्म चाहिँ पीडित हुनेछ। यस्तो हुनु भएन भन्नुको लागि चाहिँ म तपाईँहरूमा अनुरोध गर्न चाहेको हो।
तर भिक्षुले आफ्नो अधिकारको विषयमा आवाज उठाउनु पर्छ, त्यो जाहेर कुरा हो अथवा जायज कुरा हो। तर भिक्षु हुँ भन्दैमा उसलाई प्रहरीमाथि ढुङ्गा प्रहार गर्नु, प्रतिरोध गर्नु, निषेधित एरियातिर सिधै घुसेर आन्दोलन गर्नु पनि त हुँदैन होला नि त।
पक्कै पनि एउटा शान्तिको एउटा उद्देश्य लिएर हिँड्छु भन्ने व्यक्तिले कहिले पनि ढुङ्गा उठाउँदैन पनि र उठाउँछ भने त्यो उचित पनि होइन भन्छु म होइन। म जस्तै प्रत्येक भिक्षुले त्यो भन्नुपर्छ। मैले देखेको अनुसार, मेरो दृश्यमा देखेको अनुसार प्रत्यक्ष रूपमा त्यहाँ मैले भन्नुपर्ने हुन्छ कि अब त्यो लामाहरू त्यहाँ आन्दोलन गर्न उहाँको लामाहरूको अथवा भिक्षुहरूको हातमा ढुङ्गा छैन हजुर, ढुङ्गा छैन, तरवार बोकेको छैन। लामाहरूले आफूले आफ्नो बौद्ध धर्मलाई अथवा आफ्नो आस्थालाई बोकेर विश्वलाई शान्ति फैलाउँछु भनेर बजाउने एउटा घ्यालिङहरू भयो, तपाईँको ङाहरू भयो, बोकेर हिँडेको प्रस्तै देख्न सकिन्छ। यस्तो हुँदाखेरि उहाँले कतै पनि प्रहरीमाथि लाती प्रहार त के तपाईँले नगर्नु भनेर समेत बोलेको हामीले देखेको छैन हजुर। यो कुरा यथार्थ हो। हेर्नुहोस्, त्यसो हुने हुँदा चाहिँ यसो प्रहरीले यस्तो गर्नु अब कसले आदेश दियो अथवा किन गर्यो, यसको जवाब चाहिन्छ। र यसरी नै दमन गर्दै जाने हो भने यहाँ जातीय द्वन्द हुन सक्छ, शान्ति अथवा बुद्ध जस्तो जन्मिनु भएको देशमा।
तपाईँ भिक्षु जुन शान्तिको उपदेश दिने बौद्ध धर्मावलम्बीका अनुयायीहरू हामीहरूले नै यहाँ जातीय द्वन्द हुन्छ भन्दै गर्दाखेरि तपाईँले यो लगाउनु भएको कपडाकै नै अलिकति अस्तित्व राख्नु भएन कि भन्ने खालको सर्वसाधारणको प्रश्न पनि त उब्जेला नि।
हजुर, यस्तो हो। अब अति नगर्नु, अत्याचार, अति सहनु, अत्याचार गरेको नसहनु भन्ने पनि हाम्रो धर्म ग्रन्थमा उल्लेख छ। यस्तो भन्दै गर्दाखेरि म के भन्छु भने एउटा धर्म नै धर्मको अस्तित्व अथवा धर्मलाई संरक्षण गर्ने एउटा भिक्षु आफै सुरक्षित हुँदैन भने त अब त्यो धर्मको संरक्षण नै हुँदैन। र अर्को कुरा भनेको हामी जस्तो भिक्षुलाई हान्दै जाँदाखेरि तपाईँको हजारौँ भिक्षुहरू, विश्वभरिका भिक्षुहरू आउन सक्छ। विश्वभरिको भिक्षुलाई अब तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ अथवा उहाँहरूको एउटा भनौँ न आफ्नो विषयलाई अब उहाँहरूको आफ्नो अधिकारलाई सुनिश्चित गर्न सक्नुहुन्छ त भन्ने कुरामा हामीसँग प्रश्न आउन सक्छ।
ठिक छ, तपाईँहरू आफ्नो अधिकारको लागि आवाज उठाउन सक्नुहुन्छ, अधिकारको लागि लडाइँ लड्न सक्नुहुन्छ, तर विश्वभरिका भिक्षुहरू आएर आन्दोलन गर्छन् शान्तिपूर्ण रूपमा रहेको नेपालमा एउटा खालको सामाजिक खलल पुर्याउने कार्य त गर्नु भएन नि त।
यस्तो हो, एउटा त्यस्तै प्रश्नमा त एउटा हामी आफैले एउटा पाहुनालाई बोलाएर आफैले कुटेको जस्तो चाहिँ होइन कि यो भनेको शान्ति होस्। विश्वले अहिले पनि Buddha was born in Nepal भन्न नसक्ने धेरै व्यक्तिहरू पनि छन्। अझ भन्ने हो भने बुद्ध धर्ममा कैयौँ घटनाहरू भइसक्यो। म जस्तो भिक्षुहरूले नबोल्नेको कारण पनि त्यही हो, यो विवादित हुन सक्छ भन्ने कुरा होला। तर पनि म यदि मैले त्यस्तो नराम्रो रूपमा भन्न खोजेको होइन कि यस्तो आफ्नो अधिकार हक अधिकारमा कसैले बाधा र बाध्य अथवा त्यसमा कसैले अतिक्रमण गर्नु हुँदैन भन्न चाहिँ खोजेको हो। र हामी बुद्धले दिनुभएको उपदेशलाई लिएर हिँड्छौँ र हिँड्ने क्रममा त्यस्तो बाधाहरूलाई अथवा त्यस्तो नेगेटिभ रूपमा चाहिँ हामीलाई अट्याक गर्नु हुँदैन भन्नेतर्फ हो। र अर्को भनेको चाहिँ यदि बुद्धलाई चाहिँ गौतम बुद्धलाई नै एउटा भिक्षुलाई चाहिँ अपमान गर्नु भनेको एउटा बुद्धलाई नै अपमान गर्नु सरह हो। त्यस कारणले चाहिँ म यस्तो हुनु हुँदैन र यसले चाहिँ समाजमा एउटा बौद्ध धर्मको आस्थाप्रति नै एउटा गम्भीर आघात पुर्याउने काम भएको हुनाले चाहिँ मैले यस्तो भनेको हुँ।
जुन खालको शनिबार घटना घट्यो अथवा तपाईँकै भाषामा भन्नुपर्दा पुलिस प्रशासनले नै एउटा भिक्षुमाथि बुट बजार्यो होइन, त्यसको हामी सशक्त आवाज उठाउँछौँ, हाम्रो आवाज बुलन्द पार्छौँ भन्ने कुरा गर्दै गर्दाखेरि यहाँसम्म आइपुग्यो हामी। अब तपाईँहरूको अघिका केही एजेन्डाहरू छन्, भिक्षुमाथि दमन भयो, यसरी बुट प्रहार गरियो भन्दै गर्दाखेरि तपाईँहरूका केही मागहरू अथवा तपाईँहरूका केही योजनाहरू पनि बनाउनु भएको छ?
मेरो माग योजना भनेको के होइन, मेरो माग योजना भनेकै त्यो दुई भिक्षुमाथि जसले लात प्रहार गरेको छ, जसले लाठी चार्ज गरेको छ, तिनीहरूलाई सम्बन्धित निकायबाट छानबिन भएर मात्र हुँदैन, इक्जाम दिएर रिजल्ट आउनुपर्छ। त्यो रिजल्ट भनेको कस्तो हुनुपर्छ, पोजिटिभ हुनुपर्छ भने चाहिँ त्यो छानबिन समितिको आवश्यक छैन। सम्बन्धित प्रशासनमा कसले प्रहार गरेको हो, एउटा वस्त्र लाएर बोल्दैछु म, एउटा वस्त्र लाएर बोल्दैछु म है, त्यतिकै जोक गरेर बोलेको होइन म। र यो भनेको कुरा म एउटा उमेरमा म सानो होला तर पनि म यो विषयमा केही कुराहरू जान्दछु, त्यही भएर मात्र म बोलिरहेको छु हजुर। त्यस कारणले म चाहिँ के भन्छु भने हाम्रो योजना भनेको अथवा मेरो विचार भनेको अथवा मेरो तपाईँहरूसँगको माग भनेको त्यो भिक्षुहरू समक्ष तपाईँहरूले न्याय दिलाउनुपर्छ। त्यो भिक्षुहरूलाई एकदमै अन्याय भएको छ, यसको म भर्सना गर्न चाहन्छु। यदि भिक्षुहरूलाई सम्मान गरिँदैन भने तपाईँहरूले अथवा तपाईँहरूले आफ्नो प्रशासन के को लागि, यदि पुलिस प्रशासनले अथवा पुलिस प्रशासनबाट त पब्लिक सुरक्षित हुने हो नि त, एउटा आतङ्कित हुने होइन होला नि त हजुर। तपाईँहरू जस्तो मिडिया जगतले पनि यो कुरामा गम्भीर रूपमा उठाउनुपर्छ जस्तो मलाई लाग्छ। तर म थोरै भन्न चाहन्छु कि जसले यो घटनामा लाठीचार्ज गर्न अथवा लात हान्न चाहिँ आदेश दिएको छ ती व्यक्तिहरूलाई चाहिँ पक्रिनुपर्छ र उनीहरूले राजीनामा दिनुपर्छ। उनीहरूको यदि नैतिकता छ भने। म एउटा भिक्षु मात्र होइन,
के लाग्छ तपाईँलाई भिक्षुमाथि बुट बजार, भिक्षुलाई लाधान भनेर सम्बन्धित मन्त्रालय, सम्बन्धित व्यक्तित्वहरूले आदेश दिएको होला जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि कुनै पनि कार्य गर्नुभन्दा कसैले आदेश बिना कसैले त्यस्तो काम गर्दैन होला जस्तो लाग्छ मलाई। पक्कै पनि गृह मन्त्रालयको अथवा भर्खरैको गृहमन्त्री रवि लामिछानेज्यूले अब हामी सबैलाई समानता गर्छौँ, न्याय दिन्छौँ, हामी ठुला ठुला भाषण गर्नु मात्र होइन, एउटा भिक्षुमाथि प्रहार गर्दा उहाँहरू बोल्न सक्नुहुन्न भने उहाँले पनि राजीनामा दिए हुन्छ मेरो विचारमा। यदि त्यो क्षेत्रमा उहाँ काम गर्न सक्नुहुन्न भने राजीनामा।
भनेपछि तपाईँ रवि लामिछानेको राजीनामा माग गर्नुहुन्छ?
हजुर, कि म दुईटा कुरा भन्छु कि भिक्षुहरूप्रतिमा उहाँहरूले माफी मागेर त्यो प्रहरीले जसरी भिक्षुलाई लात हानेको छ ती प्रहरी कि निलम्बन हुनुपर्छ। निलम्बन भएर त पटक पटक दोहोरिन पनि सक्छ। अझ म त भन्छु राजीनामा दिनुपर्छ, नत्र भिक्षु समक्ष उहाँ उभिएर उहाँ भिक्षुलाई ढोकेर उहाँले माफी माग्नुपर्छ।
कसले? रवि लामिछानेले भिक्षुलाई ढोकेर माफी माग्नुपर्छ भन्नुभएको?
होइन, रवि लामिछानेजीले निर्देशन दिनुपर्छ अथवा उहाँले पनि यो विषयमा बोल्नुपर्छ र सम्बन्धित प्रहरी प्रशासन होला अथवा पुलिसहरूले चाहिँ जसरी जुन व्यक्तिले जुन प्रहरीले चाहिँ भिक्षुमाथि लात प्रहार गरेको छ उहाँहरूले चाहिँ माफी माग्नुपर्छ।
तपाईँहरूसँग यो भिक्षुमाथि भएको जुन खालको तपाईँको भाषामा भएको ज्यादतीको विरुद्धमा आवाज उठाउँछौँ भन्दै गर्दाखेरि तपाईँ एक्लै बोल्दै हुनुहुन्छ तथा तपाईँका संस्थाहरूले पनि यसरी अब भित्रभित्र त्यो गृह कार्य अन्तर्क्रिया गर्दैछन् कि हामी अब यसको आवाज उठाउनुपर्छ भन्ने खालको तपाईँको संस्थाबाट पनि के भनेको छ?
यस्तो हो, हामी एउटा भिक्षुले कुनै पनि कुरा, एउटा यहाँ स्तूपा छ हजुर, पवित्र स्तूपा भनेको बुद्धलाई मान्छौँ हामी, बुद्ध सरह मान्छौँ, स्तूपा उहाँको प्रतीक मान्छौँ। यस्तो स्तूपामा मैले बोल्दाखेरि म एकदम सत्य र तथ्य बोल्नु मेरो कर्तव्य हो। र हामी प्रत्येक भिक्षुहरू मात्र नभएर जो जो व्यक्तिहरू धर्ममाथि आस्था राख्नुहुन्छ उहाँहरू सबैको आवाज पनि यही हो। त्यसो हुनाले म एक्लै भएको छैन, ब्याकग्राउन्डमा सबैले बोलिरहेको आवाजलाई मैले गुम्जाउन चाहेको मात्र हो।
तपाईँ कति वर्ष हुनुभयो?
म ठ्याक्कै भन्नुपर्दाखेरि नागरिकता लिएर म एक दिन भइसकेको छु। नागरिकता लिएर र म 18 वर्ष भइसक्यो।
नागरिकता हिजो मात्रै लिनुभयो तपाईँले, कति वर्ष हुनुभयो होला भनिदिनु न?
हजुर, 18 वर्ष भइसक्यो हजुर।
18 वर्ष। 18 वर्षको उमेरमा यति एउटा आफ्नो संस्थालाई नै प्रतिनिधित्व गरेर बोल्न सक्ने क्षमतावान तपाईँ व्यक्तित्व हुनु भइसक्नुभयो। यसरी स्कुलिङ हुन्छ भित्र?
यस्तो गुरु अनि रिम्पोछेहरू अथवा बौद्ध धर्मका श्रद्धेय गुरुहरू आफ्नै यस्तो सोसल मिडिया अलि चलाउनुहुन्न होइन, उहाँहरू आफू मात्र शान्ति काया बोकेरै हुनुहुन्छ। अझ उहाँहरूकै मैले नबोल्नु उचित हुन्थ्यो होला, तर यो अति गम्भीर विषय भएकोले पटक पटक यसरी बौद्ध भिक्षुहरूमाथि प्रहार हुँदै गएको हुनाले चाहिँ मैले बोलेको हुँ। र हाम्रो भित्रभित्र चाहिँ हुन्छ हुँदैन भन्दा पनि इच्छा सत्य र सत्कर्मको निम्ति चाहिँ हरेक सवाल उठ्छ नै, समाजको निम्ति होस् चाहे धर्मको निम्ति होस्।
तपाईँ गुम्बाभित्रै बस्नुहुन्छ अथवा बाहिर बसेर लामा पढ्दै हुनुहुन्छ?
यस्तो मैले भन्नुपर्छ, मेरो सत्यता मेरो कर्तव्य पनि हो, मेरो दायित्व होला है। त्यसलाई म भन्नुपर्दाखेरि म बाहिर नै गुम्बा बाहिर भनौँ भने अब मेरो गुम्बा छ होइन, काभ्रे तेमालमा हो हजुर। र म अहिले चाहिँ अध्ययन गर्दैछु, जुन अध्ययन गर्दैछु 11मा हो। र म यो लामा अथवा भिक्षु चाहिँ कहिले भएको भन्दाखेरि जुन लकडाउनले सबैलाई आतङ्कित बनाएको क्रममा चाहिँ मैले आफ्नो समयलाई खेर नजाओस्, आफ्नो धर्म संस्कृति र बुद्धले दिनुभएको उपदेशलाई, उहाँले दिनुभएको मार्गलाई उहाँले जति नसके पनि केही हकसम्म चाहिँ मैले केही तहसम्म चाहिँ मैले पनि सक्छु कि भनेर चाहिँ म सिकेको हुँ।
हस्, अन्तिममा छौँ, के छ अरू केही सम्बन्धित निकायले भन्नुपर्ने केही कुराहरू छन् त?
म अन्तिममा भन्न चाहन्छु कि यसरी भिक्षुहरूमाथि पटक पटक यसरी आक्रमण भइरहेको छ। यसमा एउटा बौद्ध धर्मको एउटा भिक्षुलाई भएको छ, भोलि अर्को धर्मको गुरुहरूलाई हुनसक्छ, भोलि यसरी नै प्रत्येक गुरुहरूलाई यसरी नै दमन गर्दै गर्ने हो भने, यसरी नै गुरुहरूमाथि प्रहार गर्दै जाने हो भने एउटा सुरक्षा निकायबाट हामी सुरक्षा अथवा आफू सुरक्षित हुन्छौँ भन्ने ठान्छौँ, तर आफू नै सुरक्षित हुँदैन भने अब सुरक्षा निकायको अस्तित्व पनि रहँदैन। यदि नैतिकता छ भने उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, उहाँहरूले सरासर दुई भिक्षु सामु उहाँहरूले आएर प्रत्यक्ष रूपमा चाहिँ माफी माग्नुपर्छ। र म भन्छु कि गल्ती एकचोटि हुन सक्छ, पटक पटक भएको त्यो सुहाउँदैन र त्यो हुन पनि हुँदैन भन्छु।
हस्, समय संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।